जेनजी पुस्ताको आन्दोलन पश्चात एउटा लयबाट अर्को लयमा प्रवेश गरेको एक खालको यो एउटा सङ्क्रमणकालीन अवस्था जस्तो पनि देखिन्छ, किनकि त्यो एउटा स्पष्ट बाटो तय नगरिसकेको अवस्थामा राज्यले पनि त्यसमा ध्यान दिन नसक्ने भयो भने त्यसमा त अझ नागरिक समाज भनौँ अथवा तपाईँहरू जस्तो अब सामाजिक अभियन्ताहरू अथवा अधिकारकर्मीहरूको भूमिका त झनै महत्त्वपूर्ण हुन्छ होला नि यो विषयमा। यो बिचमा चाहिँ कस्तो हुन्छ अहिले?
पक्का सही कुरा। हामी यसमा एकदमै चाहिँ सचेत छौँ, सतर्क छौँ र यही आजकै सन्दर्भ भनौँ न, यो जुन विचार विमर्शहरू हामी गरिराखेका छौँ यो आन्दोलनपछि र यो भनौँ न यो बदलिएको परिस्थितिको बिचमा हामीले जसरी चाहिँ छलफलहरू अगाडि बढाइराखेका छौँ, त्यसले वास्तवमा हाम्रो जिम्मेवारी अझै थपेको हामीलाई अनुभूत हुन्छ। र यो अहिलेको राज्यको जुन अस्थिर परिस्थिति हामी देखिराखेका छौँ त्यो अवस्थामा त हामी अझै धेरै जिम्मेवार, अझै धेरै प्रतिबद्ध र अझै धेरै रेडी पोजिसन भनौँ न, बालबालिकाका लागि जति बेर जहाँ चाहिन्छ त्यो पोजिसनमा रहेर हामी अगाडि बढ्नुपर्ने हामीले देख्छौँ। अब यो अहिलेको यो फ्रेजाइल परिस्थिति एकदमै सुकेको खरका रूपमा चित्रित भइराखेको अवस्था हो यो मुलुकको। र हामी बालबालिकाको क्षेत्रमा एउटा जिम्मेवार संस्था हुनुको नाताले, नेपालको पहिलो संस्था हुनुको नाताले हामीले झन् धेरै जिम्मेवारीका साथ यसलाई चाहिँ सबैसँग कोअर्डिनेसन गरेर अगाडि बढ्न जरुरी छ।